1, 2, 3.
नमस्कार, म नितिन छेत्री, एडभाइजर हाम्रो youth of Sukuna organiser, Gorkha Mela youth of सुकुनाले organise गर्दैछ सुकुनामा। यो हाम्रो थर्ड एडिसन हो, तेस्रोचोटि अर्गनाइज हुँदैछ। र पहिलाको साल चाहिँ हाम्रो अझै कतिवटा चिजहरू छ, पहिलाको साल तपाईँहरूले हेरिरहनु भएको थियो, सबैलाई एउटा भव्य रूपमा हामीले मनायौँ, सबैलाई त्यसमा मनोरञ्जन पनि थियो, के सांस्कृतिकहरू लिएर नानीहरूको लागि पनि कतिवटा चिजहरू थियो। र यसपालि पनि हामी 23 डिसेम्बर, यो 23 डिसेम्बरदेखि 1 तारिक जनवरी 2026सम्म हाम्रो छ। नियर एबाउट 11 दिनको हामीले यो गोर्खा मेला गरेको छौँ। र मेन उद्देश्य गोर्खा मेला आयोजना गरेको मेन उद्देश्य चाहिँ के छ भने हाम्रो जुन चाहिँ सांस्कृतिक पारम्परिक जुन चाहिँ हाम्रो हराउँदै गएको छ त्यसलाई पनि हामीले बचाउन चाहन्छौँ। साथसाथमा जुन चाहिँ हाम्रो युवा जमातले पहिलाको कल्चरहरू हाम्रो धेरै कुराहरू बिर्सेर गएको छ, त्यो सबै चिजलाई हामी अहिलेको पिँढीले सिकोस्, जानोस् भन्ने हामी चाहन्छौँ। र सम्पूर्ण जति पनि महानुभावहरू हुनुहुन्छ गोर्खा मेलामा आएर यो गोर्खा मेलाको मनोरञ्जन गरिदिनुहुन्छ र रूप तुथाइदिनुहुन्छ भने हामी गोर्खा मेला कमिटीको तर्फबाट हामी तपाईँहरूलाई नम्र निवेदन गर्छौँ। र यहाँ जति पनि युथ भाइहरू बसेको छ सबैजना हाम्रो यङ्स्टर्सहरू नै छ, किनभने खुसीको कुरा यङ्स्टरहरू नै अगाडि आएर हाम्रो कल्चर जोगाउँ, सांस्कृतिक जोगाउँ, सबै हामी गर्नुपर्छ। गोर्खा के हो हामी संसारमा चिनाउने, संसारलाई जित्ने गोर्खा, यो हाम्रो जुन चाहिँ कल्चर छ आफ्नै जग्गामा विलुप्त हुँदै जाँदैछ, यो चाहिँ हामी बचाउनुपर्छ। र नानीहरूलाई एजुकेसनको कतिवटा चिजहरू पनि त्यहाँनिर हुन्छ। पहिला हामीले बुक स्टलहरू पनि एउटा राखेको थियौँ, त्यसहरू पनि हुन्छ। सानो सानो कुरा जस्तो हाम्रो यहाँ मामा हुनुहुन्छ दिलीप छेत्री, उहाँले कतिवटा आइडियाहरू लगाएर कोदो, नाङ्लो, यस्तो कतिवटा हलोहरू हामीले गाउँ बस्तीतिर गएर ल्याएर, हाम्रो मेन उद्देश्य चाहिँ के हो भने सुन्नु त सबैले सुनेको, तर त्यो चिज देखेको छैन, कतिवटा चिज हामीले पनि देखेको थिएनौँ, त्यो पनि देखाउने। साथसाथमा हाम्रो गोर्खाली फुडहरू पनि हुन्छ, सेलरोटीहरू, कतिवटा चिजहरू छ, त्यो सानसानो चिजहरू तर हामीलाई थाहै भएको छैन, त्यो चिजहरू पनि जान्ने। र पारम्परिक वेशभूषा, अब हामीले दौरा सुरुवाल र एक दुईवटा चिजहरू मात्रै जान्दछौँ, आफ्नो आफ्नो जातको अलग अलग हुन्छ, आफ्नो आफ्नो पारम्परिक ड्रेसहरू राईको अलगै, लिम्बूको अलगै, तर अलगै भन्नुको मेन मतलब चाहिँ के हो भने हामी सम्पूर्ण एक भएर गोर्खाली भयौँ, तर आफ्नो आफ्नो जातहरूको त्यहाँनिर लुगादेखि लिएर सबै कुरो हुन्छ। त्यो चिज पनि हामीले नानीहरूलाई मतलब जान्नु दिनु छ। आउने जुन चाहिँ हाम्रो आमा बाबा बाजे बोजूले उहाँहरूले गर्नुभएको त्यो कल्चर चाहिँ बसिरहोस् भन्ने हामी चाहन्छौँ। र यही सब कुरा लिएर हामी गोर्खा मेला आयोजना गरेको र त्यसमा सांस्कृतिक साथसाथमा मनोरञ्जनको प्रोग्रामहरू पनि राख्ने गर्छौँ हामी। र यसपालि पनि हुन्छ र अस्तिको पालि पनि हामीले सरप्राइज एउटा दिएको थियौँ, यसपालि पनि हामी त्यो सरप्राइज नै दिनेछौँ हो। र तपाईँहरूले पनि मिडियाको तर्फबाट तपाईँहरूले पनि ज्यादाभन्दा ज्यादा यसलाई मतलब प्रचार गरिदिने हामी निवेदन गर्छौँ।
समयहरू पनि बताउने, तारिकहरू कति
कति
कति तारिकदेखि आरम्भ हुने है, कति?
यो हाम्रो 23 डिसेम्बर महिनाको 23 तारिकदेखि 2025 र 1 तारिकसम्म हाम्रो छ। नियर एबाउट 10-11 दिन हाम्रो चल्नेछ यो प्रोग्राम चाहिँ त्यति चल्ने हामीले एउटा जमर्को कसेको छौँ।
मुख्य आकर्षण
अब मुख्य आकर्षण अघि नै हामीले भनिहाल्यौँ। मुख्य आकर्षण हाम्रो एउटै के छ भने हामीले हाम्रो पारम्परिक खानाहरू जुन चाहिँ छ हो त्योहरू अगाडि ल्याउन चाहन्छौँ। जुन चाहिँ सिलगढीमा जग्गा जग्गामा गोर्खे हाटहरू अहिले सुरु भएको छ र कतिवटा नयाँ चिजहरू त्यहाँनिर आएर जस्तो त्यहाँनिर खानाहरू कतिवटा चिजहरू हामीले देखेको थिएनौँ, त्यहाँनिर त्यस्तै हामीले पनि अस्तिको पालि उहाँहरूसँग मिलेर पनि हामीले गरेको थियौँ। यसपालि पनि उहाँहरूको केही स्टल हामी ल्याउनेछौँ पारम्परिक वेशभूषा। र हामी यसपालि विशेष चाहिँ के सोचेको छौँ भने नानीहरू हामी स्कुलको त्यहाँ गर्दैछौँ, एउटा एजुकेसन पनि दिन चाहन्छौँ नानीहरूलाई। त्यही कारण टिचर जमातलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, आएर कमसेकम तपाईँहरूले हाम्रो नेपाली किताबहरू जस्तो कल्चरल हामी सांस्कृतिक संस्थाहरू छ, उहाँहरूलाई रिक्वेस्ट गरेको छौँ एउटा चाहिँ स्टल तपाईँहरूले पनि राखिदिनुहोस्, किनभने मनोरञ्जन साथसाथमा एजुकेसन पनि हुनुपर्छ। र अर्को 31 डिसेम्बर सधैँ हामीले भव्य रूपले मनाउने गरेका छौँ र यसपालि सुन्नुमा आउँदैछ, हाम्रो अस्ति सभासद महोदयले हामीलाई भन्नुभएको थियो 31 तारिक त्यसपालि सिमलबाडीमा मनाउनु पर्छ एउटा भव्य रूपले भनेर, र उहाँलाई पनि उहाँले ठुलो प्रोग्राम गर्नुहुन्छ अरे सिमलबाडीमा 31 तारिक, झारखण्डबाट आउँछ, उहाँलाई पनि हामी बधाई दिन्छौँ र हामी पनि आकर्षण एउटा ल्याउनेछौँ र हामी पनि गर्नेछौँ। हाम्रो चाहिँ एउटा हामी सरप्राइज दिने गरेको छौँ, त्यो हामी पछाडि नै भन्नेछौँ। अस्ति पनि अनमोल गुरुङ हामीले सरप्राइज दिएको थियौँ, यसपालि पनि हामी केही नै गर्ने नै छौँ, त्यो त्यति बेला हामी भन्नेछौँ। र यो प्रोग्रामलाई स्पेसली सपोर्ट चाहिँ हाम्रो कस्तो सपोर्ट भन्नाले हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूले उहाँले युथलाई जहिले पनि प्रेरणा दिनुहुन्छ, तिमीहरू केही गर भन्ने, र हामीले उहाँलाई पनि निवेदन गरेको छौँ, उहाँ पनि आइदिएर एक दिन भने आइदिएर एउटा युथलाई मनोबल बढाइदिने। टोटलै प्रोग्राम युथ अफ सुकुना, यसको प्रेसिडेन्ट सेक्रेटरी हाम्रो निमेश भाइ हुनुहुन्छ, हाम्रो दिप भाइ र यहाँ साथीहरू सबैजना अघि पनि भर्खरै सबै आफै गर्दैछ बिचरा, बाँस काट्नुदेखि लिएर सबै सबै चिजहरू, किनभने हामी सिक्नु आफै गर्नुपर्छ भन्ने सिक्नुपर्छ। हाम्रो उद्देश्य नै युथलाई एजुकेट गर्नु हो। एजुकेट यो पनि त होइन कि किताब पढेर एजुकेट हुन्छ भन्ने, कसरी चाहिँ बिजनेस सेक्टरमा बढ्नुपर्छ, कसरी आफ्नो कल्चरको फुडहरू डिस्ट्रिब्युसन गरेर अगाडि ल्याएर आफै बिजनेस सेक्टरमा पनि आउन सक्छ भन्ने हामीले युथ बललाई नै अगाडि ल्याएको छौँ। त्यसमा हाम्रो सिलगढी गोर्खाहाटबाट दिदीहरू बहिनीहरू कतिजना हुन्छ, उहाँहरूलाई नै हामी स्टल दिनेछौँ। त्यस्तै कतिवटा कुराहरू छ। तर यो गोर्खा मेला भन्नुको साथसाथमा हामी पहाडमा गोर्खाली, बिहारी, नेपाली, बङ्गाली, मारवाडी सबै एक भएर बसेको छौँ र हामी उहाँहरूलाई पनि एउटा विशेष हामी स्थान दिनेछौँ। उहाँहरूलाई पनि पहिला हामीले कतिवटा चिजमा राखेर गरेको थियौँ र उहाँहरूले पनि एउटा स्टल केही प्रोग्रामहरू गर्नुहुन्छ भने जस्तो आदिवासी डान्सहरू पनि त्यति बेला एक दुईवटा हामीले हालेको थियौँ, कल्चरल डान्सहरू। किनभने हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रो जात, हाम्रो गोर्खा जातलाई अगाडि बढाउँदै बढाउँदै पनि अरू नङ र मासु भएर बसेको जुन पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले मौका प्लेटफर्म दिने हाम्रो एउटा हो, सबै हामी एक हो भन्ने यो नै हाम्रो मेन उद्देश्य हो। र सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु कि सम्पूर्णले यो जुन चाहिँ मेला गोर्खा मेला आएर लुत्फ उठाइदिनुहुन्छ भन्ने। र अगाडि चाहिँ म एक दुईवटा शब्द अझै मेरो मामालाई श्री दिलीप छेत्रीलाई एक दुईवटा कुरा भनिदिने म निवेदन गर्छु।
नमस्कार, म दिलीप छेत्री, सल्लाहकार सुकुना युथ जुन चाहिँ यो आयोजक कमिटी छ त्यसको, र हजुर सबैलाई नै हामी मेला कमिटीको पक्षदेखि स्वागत जनाउँदै के विशेष गरी जति भन्नु थियो उहाँले श्रीमान नितिन छेत्रीज्यूले राखिसक्नु भएको छ। तर विशेष गरी यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले हाम्रो जुन समाजमा विकृतिहरू आइरहेको छ, किन विकृति कस्तो प्रकारको विकृति छ मिडियालाई यो कुरो हजुरहरूलाई ज्ञात भएकै हो। र हामीले चाहिँ सकारात्मक सोच राखेर जुन चाहिँ युवा वर्गहरूलाई सचेत युवाहरूलाई अगाडि ल्याएर चाहिँ साथै हामी पनि सिक्न चाहन्छौँ, युवालाई पनि सिकाउन चाहन्छौँ भनेदेखि हामी पनि सिक्न चाहन्छौँ कि अहिलेको जमानामा डोकोधरि, डोको एउटा डोको भन्ने चिज हो, साधारण एउटा डोको हो, त्यो डोकोधरीहरूले देख्नु मतलब छोडिसक्यो भनेदेखि त्यो डोकोको साथसाथमा नाम्लो दाम्लो, तपाईँको मतलब ढिकी जाँतो, तपाईँको यो के अरे ढ्याङ्ग्रो, विभिन्न किसिमको हाम्रो छ खुर्मी, यो विभिन्न किसिमको हात हतियारहरू, खुकुरीहरू एउटा देख्न पाइन्छ। त्यो पनि कसै कसैको घरमा खुकुरीहरू देख्न पाइन्छ, अन्यथा हामी त्यो पनि देख्न पाउँदैनौँ। र यो जुन चाहिँ मतलब एउटा जुन स्कुल ग्राउन्डमै बीबी गुरुङ स्कुल ग्राउन्डमा जुन चाहिँ हामीले जो आयोजन गर्न लागिरहेको छौँ, यो त्यहाँ चाहिँ मतलब उहाँले भने जस्तै हामी स्टुडेन्टहरूलाई पनि, हामी विद्यार्थीहरूलाई पनि जनाउन चाहन्छौँ। घरहरू पहिला पहाडी ढाँचामा घुमाउने घरहरू कुन तरिकाको घरहरू हुन्थ्यो, आज किन लुप्त भएर जाँदैछ, यो विषयहरूमा पनि हामी देखाउन चाहन्छौँ। विशेष गरी यही नै देखाउन चाहन्छौँ अन्य जातिलाई पनि हामी चाहिँ सभ्यताको धनी छौँ, हामी चाहिँ मतलब परम्पराको धनी छौँ, हामी चाहिँ मतलब सम्पूर्ण रूपमा गोर्खे समाज चाहिँ मतलब भाषाको रूपमा, संस्कृतिको रूपमा, परम्परा सबैको रूपमा चाहिँ हामी पनि धनी छौँ। तपाईँहरू पनि आएर हेर्नुहोस्, तपाईँहरूले पनि यसको लुत्फ उठाउनुहोस् भन्ने उद्देश्य हो, न कि हामी कुनै पनि समाजलाई, कुनै पनि धर्मलाई, कुनै पनि जातिलाई हामीले मतलब उयो गराउनुको निम्ति होइन। हाम्रो समाजलाई नै कसरी हुन्छ, हाम्रो यो जुन चाहिँ आउने युवा वर्गहरूलाई चाहिँ कसरी चाहिँ हामी एउटा सही मार्गमा हामी लान सक्छौँ, अर्थात् त्यो कसरी चाहिँ उनीहरूले पनि त्यहाँबाट ज्ञान प्राप्त गर्न सक्छन्, यो मात्र हाम्रो उद्देश्य हो, अन्यथा केही होइन। त्यो मेलामा अत्यन्त राम्रो रोचक रोचक, त्यो पहिलाको दोस्रो एडिसन भन्दाखेरि पनि यो पालि अझ हामी आकर्षक रूपमा हामी मतलब मेलाहरू लगाउन लागिरहेका छौँ। र जति पनि इच्छुकहरू हुनुहुन्छ, नयाँ नयाँ मतलब उयो हाम्रो जुन चाहिँ संस्कृति, संस्कार, परम्पराहरूलाई जतिले पनि मतलब संरक्षण र सम्वर्धना जतिले पनि सम्वर्धन गर्न चाहनुहुन्छ, तपाईँहरूलाई welcome छ। उहाँहरूलाई पनि आउनुहोस्, आएर मतलब उहाँहरूले पनि आफ्नो आफ्नो नयाँ त्यो जुन किसिमको हामीले पनि देखेको छैनौँ, हामी पनि अनभिज्ञ छौँ, हामी पनि जान्न चाहन्छौँ, सिक्न चाहन्छौँ। त्यसै कारणले गर्दा एउटा प्लेटफर्म एउटा हामीले दिएका छौँ, त्यहाँ आएर हजुरहरू सबैले नै लुत्फ उठाउनुहोस्। विशेष गरी सुकुना क्षेत्र वरिपरि, सुकुनावासी, सुकुना क्षेत्र वरिपरि जति पनि सुकुना जिपीका ग्राम पञ्चायत भए, टाढा टाढा अन्य अन्य जिपीका, मैले अघि नै भनिहालेँ, सबैलाई नै आह्वान छ, तपाईँहरू आइदिनुहोस्, आएर त्यो त्यहाँको लुत्फ उठाउनुहोस्। त्यो मेलामा केवल गोर्खे मेला जुन प्रकारको एउटा छ, खाद्य पदार्थदेखि लिएर परम्पराको ढङ्गमा वेशभूषादेखि लिएर सम्पूर्ण रूपमा साथसाथमा अन्य आकर्षकहरू पनि, थप आकर्षकहरू पनि त्यहाँनिर छ। र तपाईँहरू सबैलाई एकपल्ट हामी कमिटीको पक्षदेखि विनम्र तपाईँहरूलाई निवेदन गर्दै हजुरहरू सबै नै आएर त्यो कुनै एक दिन, कुनै न कुनै दिन त हजुरहरूले पनि भ्याउनुहुन्छ, कुनै न कुनै एक दिन या दुई दिन हजुरहरू आएर एकदम आनन्द लिनुहोला भन्ने हामी सम्पूर्ण रूपमा कमिटीको पक्षदेखि आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
र शनिबारको दिन हामीले यहाँ कुराकानी भएको थियौँ, उहाँबाट पनि आउने इच्छा जाहेर गरिरहनु भएको थियो र उहाँहरूले यहाँनिर पसल लाउन चाहेको सम्पर्क।
होइन, उहाँ मतलब यसपालि हामीले पसलहरू भन्दाखेरि पसलहरू बेसी राखेको छैनौँ। फेरि पसलहरू राखे तापनि हामीले एकदमै मतलब गोर्खा यस्तो हुन्छ, पसलहरू बेसी राख्यौँ भने एउटै किसिमको चिज तिन चारजनाले गर्छ। अब जो व्यापारी वर्ग हुन्छ, टाढा टाढोबाट आउनुहुन्छ, उहाँहरूलाई मतलब बिक्री पनि हुनु पर्यो। सांस्कृतिक हाम्रो जुन चाहिँ कल्चरलाई जोगाउने मात्रै नभएर एउटा बिजनेस सेक्टरलाई पनि अगाडि बढ्नु पर्यो हुन्छ, गर्नु हाम्रै पहाडको मानिसहरूले गर्नुभएको हुन्छ। र एकदमै एउटा दुइटा मात्रै एउटा पर्टिकुलर टाइप अफ सप हामीले दिने भएको छौँ। र
विशेष गरी तरुलहरू
हजुर, र उहाँहरूले हामी दिनेछौँ। र सम्पर्क नम्बर हामीले हाम्रो कार्ड जुन चाहिँ एउटा कार्ड बनाएको छौँ, त्यहाँ सम्पर्क नम्बरहरू पनि दिएको छौँ। र सबैजनाको हामी लिन्छौँ, उहाँको को कोले के गर्नु चाहन्छ लास्टमा हामीले छानेर त्यो मध्येमा छानेर उहाँहरूलाई हामी निम्ताउनेछौँ। यो काम हामी छिटोभन्दा छिटो नै गर्नेछौँ भन्ने हामी सोचेको छौँ।
र टाढा टाढाबाट आउनुपर्ने पसल हजुरहरूले पहिले सालमा बस्ने व्यवस्था गरिदिनु भएको थियो, योपालि के कस्तो?
होइन, जो जोलाई पनि हामीले ल्याउने छौँ, मतलब ल्याउनेवाला जो आउनेवाला हुनुहुन्छ उहाँहरूलाई हामीले बस्ने त के कस्तो पाराले गरेको थियौँ भने टोइलेट बाथरुमको इन्तजामहरू गरिदिएको थियौँ। त्यहीँनिर वाइल्ड लाइफलाई भनेर जहाँनिर हामीले बनाएको थियौँ बस्ने जग्गा, उहाँहरूले व्यापार गर्ने जग्गा, छेउमा स्कुल पनि छ, स्कुललाई हामीले रिक्वेस्ट गरेर रुमहरू पनि मागिदिएको छौँ। त्यो सबै हामीले ध्यानमा राखेर, किनभने व्यापारी वर्गलाई पनि ध्यानमा राखेर उहाँहरूको ज्यानमाल पनि नोक्सान नहोस्, उहाँहरू अर्को पालि पनि आओस् भन्ने हामी साँचेको छौँ। अस्ति पनि त्यही सोचेर गऱ्यो। हामीलाई धेरैले सम्पर्क गर्दैछ र उहाँले गर्नुहुँदैछ, त्यहाँ हामीले कार्ड बनाएको छौँ, नम्बरहरू छ, उहाँहरूले त्यो कार्डमा नम्बर दिएर फोन गर्दाखेरि हामी रिसिभ गरेर उहाँहरूलाई भन्नेछौँ। एक दुई दिनमै हामी दिनेछौँ त्यसको खबर।
त्यो मेलामा कुनै प्रकारको शुल्कहरू लाग्दैन।
होइन, मेलामा शुल्क चाहिँ मेला फ्री नै हुन्छ तपाईँको, किनभने हामीले शुल्क लियो भने गोर्खा मेलामा हामीले त्यो तोक्यौँ भने मान्छे त कमसेकम हाम्रो मोटिभ आएर हेरोस्, सिकोस् त्यहाँनिर। अब हामीसँग यस्तो बुजुर्ग मान्छेहरू, एउटा बुजुर्ग त भन्नु सुहाउँदैन, मामा हो, उहाँ एक्टिभै हुनुहुन्छ होइन, फ्रेङ्क फ्री फ्रेङ्क कुरा, तर उहाँ हामी एजमा ठुलो हुँदा पनि उहाँ युवा जस्तो हुनुहुन्छ हाम्रो श्रीमान ध्रुव छेत्री। त्यस्तो मानिसहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीले के भन्नुभयो भने पैसाहरू नलिएर ग्राउन्डमा कमसेकम मान्छेहरू आओस्, मान्छेहरू आएर हामीले चाहिँ किन अब त्यहाँनिर अचम्म गोर्खा मेला भन्छ, अर्को मेला पनि लगाएको हुन्छ, त्यो चाहिँ किनभने हामीलाई जरुरी लाग्यो।
आमा बाबाहरू या नानीहरू पनि लिएर आएको हुन्छ, उहाँहरू घुम्नु चाहनुहुन्छ, उहाँहरूले त्यसको लुत्फ उठाउँदा हुन्छ। नानीहरूलाई त अब त्यो मतलब हुँदैन कतिवटा कुरा, त नानीहरूले भुलिने ठाउँ हुँदैन। त नानीहरूलाई कमसेकम अर्को मेलामा, म्याजिक मेलामा राखेर पनि त्यहाँ गर्छ नानीहरूले। यता आमा बाबाहरूले, ठुल्ठुलो अब आन्टी अङ्कलहरूले त्यहाँको लुत्फ उठाउनुहुन्छ। मैले अघि भनिहालेँ, त्यहाँनिर खालि मनोरञ्जन मात्रै नभएर त्यहाँनिर एजुकेसनको पनि कतिवटा सिस्टमहरू हुन्छ, हेरेर सिक्ने। जस्तो अब गोर्खा हटमा किन बनाएको छ, त्यो हटमा के के हुन्छ, अहिले सबैले बिल्डिङ घरहरू बनाउन थाल्यो। अब त्यहाँनिर अब हटमा गोर्खा हट कस्तो खालको हुन्छ। यसपालि अस्ति जुन चाहिँ सेकेन्ड एडिसन भयो त्योभन्दा पनि अझै हामी राम्रो गर्ने चाहन्छु, तर हामी एकदमै पारम्परिक गाउँको हिसाबमा ढल्ने खालके सोचेको छौँ। अस्ति चाहिँ अलिकति अब गर्दै जाँदा बुझ्दै जान्छौँ र तपाईँहरूले त्यति नै कतिवटा कुरा बुझ्नुहुनेछ। र मिडियाकोले पनि अस्ति हामीलाई धेरै सपोर्ट गर्नुभयो, हामीले यसपालि अझै सपोर्टको उयो गरेको छौँ। र लास्ट इयर हामीलाई सपोर्ट गर्नेमा हाम्रो लिगल एडभाइजर भाइ जहिले पनि तत्पर भएर गर्नुहुन्छ, हाम्रो श्रीमान सन्तोष प्रसाद, उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। यसपालि पनि उहाँले सपोर्ट गर्छ भन्ने हामीलाई आशा छ। सँगसँगै आएर कतिवटा हामीलाई लिगल्ली पनि कतिवटा जानुपर्छ, त्योहरू गरिदिनु भयो। साथसाथमा हामीलाई क्याम्पेन स्कुलहरूले गरेको थियो, किन हामीले त्यस्तोहरूको एडहरू पनि यसपालि पनि पायो भने लिन्छु, तर जुन चाहिँ समाजलाई अलिक अप्ठ्यारो दिशातिर लाने लिक्विडको एडहरू भयो, त्यस्तो कतिवटा एडहरू त्यो हामी गर्ने छैनौँ। हाम्रो विशेष ध्यान चाहिँ के हुन्छ भने मेला मनोरञ्जन साथसाथमा समाजलाई एउटा राम्रो दिशातिर लाने। मैले उहाँहरूलाई पनि नराम्रो भनेको होइन, तर हामी त्यो एडहरू अब लिक्वरको एडहरू कतिवटा त्यस्तै एडहरू हामीले टाल्यो भने नकारात्मक त्यहाँ प्रभाव पर्छ। हामी नानीहरूलाई नकारात्मक प्रभाव पर्ने दिन्न। गभर्मेन्टले त 18 वर्षदेखि एउटा आयु बनाइदिएको छ त्यो चिजहरूको लागि, र हामी त्यस्तो एडभर्टिजमेन्ट गर्ने छैनौँ। स्कुलहरूको भयो, राम्रो राम्रो ज्ञानमूलकहरूले उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने पहिला हाम्रो शर्माजीले पनि गर्नुभएको थियो, उहाँहरूको राम्रो त्यस्तोहरूलाई हामी यसपालि पनि उहाँहरूलाई इन्भाइट गर्छु। हाम्रो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ, एडहरूको लागि कतिवटा विज्ञापन हामीलाई दिनु सक्नुहुन्छ, तर त्यो पनि हामी छान्छु। अस्ति पालि पनि छानेको थियौँ, यसपालि पनि जताभावी त्यतै एड हामी लिने छैनौँ। र यसपालि एउटा ओभरअल भन्नुपर्दा हामी यस फर्स्ट एडिसन सेकेन्ड एडिसनमा धेरै सिकेर थर्ड एडिसनमा अझै राम्रो गर्ने एउटा हामीले गर्छौँ। र सम्पूर्ण सङ्घ संस्था हेर्नुहोस्, सङ्घ संस्था धेरै छ, अब सुकुनाको मात्रै सङ्घ संस्था भन्नु कुरा होइन। म दुई हात जोडेर अघि मामाले पनि भन्नुभयो, म पनि भन्छु, हाम्रो जति पनि तराई क्षेत्रमा पहाडी क्षेत्रमा त छँदैछ, हाम्रो मान्छेहरू एक्टिभै छ, त्यहाँनिर परम्परा जीवितै छ, तर तराई क्षेत्रमा लुप्त हुँदै गएको छ। त्यहाँनिर पनि सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई पनि हामी इन्भाइट गर्छु। कमसेकम तपाईँहरूको पनि केही त्यस्तो चिजहरू छ, तपाईँहरू पनि आउनुहोस्, कस्तो पाराले कोअपरेट गर्नुहुन्छ गर्नुहोस्। र कतिवटा सङ्घ संस्थाबाट जस्तो हाम्रो छेउछेउको अस्तिको पालि हामीलाई पाटु नारी समाजले भयङ्कर राम्रो पाराले सपोर्ट गर्नुभयो, उहाँहरूले यसपालि पनि उहाँहरूलाई पनि हामी निवेदन गर्छु हामीलाई त्यस्तै सपोर्ट दियोस्। किनभने यहाँ सानसानो भाइहरू मात्रै छ गर्ने, मतलब उहाँहरू कस्तो छ भने उहाँहरूकोमा जोस छ, तर हाम्रो यहाँ एक्स सर्भिसम्यानहरू भयो, हाम्रो नारी समाजहरू हुनुहुन्छ, यहाँनिर पोलिटिकल पार्टिसहरू हुनुहुन्छ, कुनै पनि एउटा पोलिटिकल पार्टी छ भने सबैजनाले तपाईँहरूको के के क्षमता छ हामीलाई आएर सिकाइदिनुहोस्। यो हाम्रो मात्रै नभएर यो हाम्रो सम्पूर्णको गोर्खा शब्द जोडेपछि सम्पूर्ण त्यहाँनिर आउँछ। यहाँनिर पहाडमा जति पनि बसोबास गर्नुहुन्छ, तराईमा जति बसोबास आउनुहुन्छ, र सम्पूर्णको दायित्व नै हो यो गोर्खे मेलालाई सफल तुल्याइदिनुहुन्छ भने यो हामी यही नै आशा गर्छु। र सम्पूर्णलाई आइदिएर यसको लुत्फ उठाइदिनुहुन्छ भने हामी निवेदन साथसाथमा तपाईँहरूलाई सबैलाई आइदिने हामी एकपल्ट फेरि हाम्रो युथ अफ सुकुना युथ भाइहरू तपाईँहरूको नानीहरूको तर्फबाट हामी निवेदन गर्न चाहन्छौँ। धन्यवाद।